हेरन हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्य छन्। हेरन हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब। Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। प्रभुलाई धन्यवाद होस्। आज आइतबार तपाईँको माझमा आज केही विशेष हिजोको समय हैन, अब भिडियो पस्किन पाएन अनि डेली भलक भने जस्तो सधैँ एकनासको जिन्दगी हुँदो रहेनछ। अनि यसरी नै हजुरको माझमा आज एउटा तपाईँको माझमा केही कुराहरू लिएर आएको छु, सानो सन्देश मिठो चट्ट पारेर हैन, अनि सुनिदिनु होला। म तपाईँको आफ्नै भाइ मनबहादुर राजकोटी अर्को दिन मेरो च्यानलबाट हजुरको माझमा बोल्दैछु, किनभने सत्य यही छ कि मैले आज तपाईँसँग एउटा केही कुराहरू लिएर आएको छु। आज चाहिँ यस्तो सन्देश सुनाउन गएको छु, किनभने हैन दुःख नमान्नुहोला, किनभने म आज इसाई हुँ अनि क्रिस्चियन हुँ, अनि त्यसै कारणले गर्दाखेरि तपाईँको माझमा चाहिँ सानो सन्देश लिएर आएको छु है।
यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हैन, अनन्त जीवन पाओस्। हामीले एउटा जीवनमा अनन्त जीवन पाउनका लागि येशू क्रिस्ट हैन यस संसारमा आएर बलिदान हुनुभयो, मारिनुभयो, गारिनुभयो, कोर्रा चोट पीडा धेरै कष्टहरू सहनुभयो।
उहाँले भन्नुभएको छ मत्ती 28:18 पदबाट, तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जाति जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। है, आमेन। किनभने हाम्रा प्रभु येशू क्रिस्ट हामीसँगै हुनुहुन्छ है, हामीसँगै हुनुहुन्छ। येशू क्रिस्ट आउनुहुनेछ अन्त्यको दिनमा पनि हामीलाई हैन त्यो जीवन दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। हाम्रो लागि त देख्नुभएको होला सायद हजुरहरूले, परमेश्वरले एकदम अद्भुत र एकदम आश्चर्य काम गर्नुभएको छ। आँखा नदेख्नेलाई देख्ने बनाउनु भएको छ, लुलालाई हिँड्ने बनाउनु भएको छ हैन, बहिरालाई सुन्ने बनाउनु भएको छ हैन। हाम्रो जीवनमा चाहिँ कति चुनौतीहरू, कति परिस्थितिहरू मानिसको जीवनमा के, तर पनि मानिसकै रूपमा आएर येशू क्रिस्ट परमेश्वरले दिनुभएको आज एकमात्र पुत्र येशू क्रिस्टमा आज हामीले यति जीवन पायौँ कि हैन। मैले मुक्ति यही पाएँ कि मैले जीवनमा मेरो आत्माले, मेरो विश्वासले परमेश्वर हुनुहुन्छ हैन, अनि हुनुहुन्छ। उहाँले दिएको मेरो जीवन गवाई तपाईँहरूलाई सुनाउन एकदम मन छ, किनभने हजुरले मन लगाएर सुन्नुभयो भने तपाईँहरूको माझ धेरै लामो कहानी हुनेछ।
अनि र यसरी नै चाहिँ आज परमेश्वरले यस्तो सृष्टि गर्नुभएको छ, स्वर्ग अनि यस पृथ्वी हैन, जस्तो उत्पत्तिमा लेखेको वचनमा लेखेको हैन, पहिला दिन सृष्टि उज्यालो बनाउनु भयो, दिनलाई दिन भन्नुभयो, रातलाई रात बनाउनु भयो। कति सुन्दर राम्रो के, कति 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 राम्रो उहाँको दृष्टि, उहाँको सृष्टिमा हामी हैन, हामी असल छोराछोरी हौँ के। तर चाहिँ मैले हजुरहरूको माझमा लिएको पहिलाको भन्दा धेरै फरक भलक बनेको छ। किनभने चाहिँ म आज भन्दै गर्दाखेरि मेरो मण्डलीमा चाहिँ योभन्दा अगाडि 3 महिना अगाडि धेरै चिकित्सै एकदमै बिमारी भएको होइन, अनि उहाँलाई चाहिँ के भएको थियो भने हात खुट्टा अति दर्दनाक भएको थियो त्यो भाइ। तर के गर्नु, त्यही पनि परमेश्वरले विजय दिएर निको बनाउनु भयो। अहिले चाहिँ त्यो भाइ इन्डियातिर गएको छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यी बालीहरू। हेरन हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्य छन्। हेरन हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब हेर्नुहोस् है। अनि आज चाहिँ तपाईँको माझमा यही वचन, यही समय हुनेछ, किनभने परमेश्वरले आज दिन दिनुभएको छ। सबै घडी अवसरमा हाम्रो जीवनमा जहाँ भए पनि परमेश्वरको अनुग्रहमै तपाईँ खुसी, आनन्दमय, शान्तिमय हुनुभएको होस्। म पनि एकदमै खुसी, आनन्दमय, शान्तिमय छु। प्रभुको अनुग्रह तपाईँमा होस् र हामीमा होस्। Bye bye.